दर्शक नमस्कार। अहिले यो बिहानको छठ पूजा उदाउँदो सूर्यको पूजा गर्दै गर्दाखेरि यहाँ हामी देख्न सक्छौँ कि धरान 15 का नरेश वारमज्यू चाहिँ यसको के कसो हुँदैछ भनेर यसको अवलोकन गर्दै हुनुहुन्छ। हजुर नमस्कार।
आइयो
हजुर, अनि अहिले कसो यसो हेरेर आउनुभयो?
अनि घुमेर आइयो। यो गत सालभन्दा धेरै राम्रो चाहिँ उत्साहित ढङ्गले आएको छ। मन्दिर मेन चाहिँ धरानमा एउटा छाेटिमाई देवीको चाहिँ मन्दिर स्थापित छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो पल्टको जनलहर भक्तजनहरूको भिड देख्दाखेरि अब यो चाहिँ सबै केन्द्रित चाहिँ सेउती खोलामा केन्द्रित हुने देखियो।
जस्तै अस्ति हामीले जुन वडा कार्यालयमा हामीले भनेको थियौँ नि, त्यस्तो भयो त? जस्तै यो यहाँको स्वयंसेवकहरू सबै आए त?
हजुर, स्वयंसेवक सबै छ यहाँ। स्वयंसेवकहरू जो जो हामी निर्णय गरिरहेका थियौँ त्यसअनुसार चाहिँ महिलाहरू ठुलो चाहिँ उत्साहका साथ हिजोदेखि कन्टिन्यू हुनुहुन्छ आफ्नो आफ्नो संस्थाका पहिचानसहित।
हजुर।
अब युवाहरूको पनि कन्टिन्यू कुदिरहनु भएको छ, सहयोग गर्नुभएको छ। शान्त सबैभन्दा पनि स्वयंसेवकहरूले गर्ने काम भनेको चाहिँ भयरहित भक्तजनहरूले आफ्नो उद्देश्य पुरा गर्नको निमित्त हिजो आउने, हिजो चाहिँ नि खोलाको दर्शन गराउने, आज बिहान आएर आफ्नो उद्देश्य पुरा गर्ने लक्ष्य पुरा गर्न आएछ।
हिजो अस्ताउँदो सूर्य पूजा गरे होइन त?
आज शान्तपूर्ण ढङ्गले स्वयंसेवक गरेर हामी अनुगमन टिमले अनुगमन गरिरहेको छौँ। त्यस्तो कुनै प्रकारको भइरहेको छैन। तर त्यो पटेका चाहिँ अलिक बेठिक छ र प्रहरीहरूको सुरक्षाकर्मी गृह मन्त्रालय कर्मचारीको पनि एकदम बाक्लो उपस्थिति छ, राम्रो छ।
हजुर, राम्रो छैन?
यसो घुमेर आउनुहोस्। अनि तपाईँहरूको मिडियाले अब यो चाहिँ नि धरान 15को यथार्थ यसो तपाईँहरू माथि पनि जानुहोस्, माथि जानुभयो हिजो
हजुर, गयो बेलुकी गयो। हामी अनलाइन मिडिया बेलेको थियौँ होइन, बेलुकी हामी यसो वाचिङ गऱ्यौँ। तर अहिले चाहिँ अब यो बिहान छिटो भएको हुनाले कतिपय साथीहरू चाहिँ होइन उठ्दैनन् पनि, अब समय पनि अलिकति छिटो हुने भएकोले होइन यस्तै छ।
सूर्य उदाउने 6 बजी 6:15 भइसक्यो भनेपछि अहिले सबै प्रस्ताव फिर्ती भइसकेको छ।
हजुर, ल धन्यवाद हजुर है त।
अब यसो पर्दा घाटतिर पनि जानुहोस् है।
ल ल ल हुन्छ, हामी म घरतिर जान्छु। ल 10 दिन अहिले हुनुहुन्थ्यो हाम्रो धरान 15 का अध्यक्ष नरेश वारम, र अहिले उहाँले यहाँको बारेमा, यहाँ गर्दै गरेको बारेमा र यसपालिको यहाँको सेक्युरिटी एकदम राम्रो, यताका बासिन्दाहरूले अस्ति धरान 15मा भनेको अनुसार सबै कुरा पुरा भएको भन्नुभएको छ। दिन अहिले हाम्रो गृह मन्त्रालयबाट सुरक्षाकर्मीहरू, ट्राफिक लगायतका सशस्त्र प्रहरी लगायतका बलहरू यता यो ठाउँमा धरानको सेउती खोला धरान 15मा चाहिँ एकदम वाचिङ गरिराख्नु भएको छ। अघि वडा अध्यक्षले भनेअनुसार भने जस्तै यहाँको पटेका चाहिँ व्यवस्थापन गर्नु सकिएको छैन, तर बाँकी कामहरू चाहिँ सुरक्षाको नजरमा हेर्ने हो भने चाहिँ एकदम राम्रो, रमाइलो र एकदम अहिले भएको धरान 15 का अध्यक्ष नरेश कुमार युवाज्यूले भनिसक्नु भएको तपाईँले देख्ने सुनिहाल्नु होला। दर्शक दिन तपाईँलाई हिजो मैले बेलुकी देखाइहालेको थिएँ कि भिडियोमा अस्ताउँदो सूर्यलाई पूजा गर्दै गरेको र अहिले यो ग्रुप भनेको चाहिँ उदाउँदै गरेको सूर्यलाई पूजा गरेपछि एन्ड हुनेछ। र यसरी हामी देख्न सक्छौँ पूजा स्थलमा पूजा गर्नेको लर्को यसरी पूजा गरिँदैछ र मैले तपाईँलाई देखाइहालेँ। दर्शक दिन अहिले यसरी तपाईँले हिजो मैले देखाएको थिएँ पश्चिम फर्केको र अहिले यसरी पूर्व फर्केर पूजा गरिरहेको हामी देख्न सक्छौँ र यसरी पूर्व फर्किँदै पूजा गरेको हामी देख्न सक्छौँ दर्शक दिन। र दर्शक दिन अहिले यहाँ हामीले 15मा कुरा गर्दाखेरि, धरान 15मा कुरा गर्दाखेरि स्वास्थ्यको पनि कुरा गरेको थियौँ र अहिले स्वास्थ्यको लागि हामी यति साह्रो ठाउँ देखिनौँ। आगामी अर्को साल चाहिँ स्वास्थ्यको पनि यता सम्बन्धी कतिपय मान्छेहरू आउँदा चोटपटक लाग्छ, त्यही भएर स्वास्थ्यको पनि होस्। र अहिले हाम्रो सुरक्षाकर्मी लगायतका यताका टोल विकास संस्थाहरूले उहाँहरूले आफ्नो तरिकाले खट्ने भन्नुभएको थियो। हामीले खटिरहेको देख्न सक्छौँ चारतिरबाट। र त्यसको सपोर्ट त्यहाँ पर भाइहरू हुनुहुन्छ, कार्ड बोकेर यसरी बसेको भाइहरू हुनुहुन्छ भने हामीलाई यहाँ चाहिँ अहिले हामी देख्दाखेरि निःशुल्क छठ पर्वको अवसरमा निःशुल्क खानेपानी व्यवस्थापनको समिति चाहिँ हामीले देख्यौँ। र यसरी चाहिँ यहाँ छठ पूजा यो 2082 सालको छठ पूजा भइरहेछ। र यसपालिमा धरान 15मा बसेको बैठक अनुसार गृह मन्त्रालयबाट पनि यता प्रहरी, सशस्त्र प्रहरी लगायतका ट्राफिकहरू पनि परिचालन भएको हामी देख्न सक्छौँ। र अघि तपाईँलाई देखाइगएँ। र धरान 15का नरेश वारामले पनि आफ्नो कुरा व्यक्त गरिहाल्नुभयो। र अहिले यसरी छठ पर्व अहिले उदाउँदै गरेको सूर्यलाई पूजा गर्दै भक्तजनहरू। प्रसाद पनि छ खोइ, ल दर्शक दिन यसरी प्रसाद पनि रहेछ उहाँहरूले। अनि यहाँ चाहिँ उहाँहरूले चाहिँ यहाँ के लेख्नु छठ पूजाको समिति, छठ पूजा समिति धरान सुनसरी छठ पूजा प्रसाद भनेर लेख्नुभएको छ। र यसरी उहाँले छठ पूजामा दुईटा, यसलाई के भन्छ हौ, यसलाई खजुरी, दुईटा खजुरी प्रसाद, तर नाम चाहिँ खजुरी नरिवल होइन त।
खजुरी। अहिले यो प्रसाद नै भनिन्छ।
ल दर्शक दिन यसरी छ यहाँ। दर्शक दिन तपाईँ देख्न सक्नुहुन्छ यो सानो व्यवसायीहरू यसपालि पोहोर साल पनि यसपालि पनि यसरी सानो एउटा व्यापार आलुचप बेचेर मनग्गे पैसा कमाउँछु भनेर बसिराख्नुभएको छ। उहाँहरूलाई पनि छठ पूजा माई देवीले राम्रो गरून्, कमाउन् उहाँहरूले पनि। र यतिखेर व्यापार चाहिँ यो जुन सानोतिनो व्यापारी अघि मैले तपाईँलाई भनेको, उहाँहरूले पनि आफ्नो तरिकाले व्यापार गरिराख्नु भएको हामी देख्न सक्छौँ। दर्शक तपाईँहरूले 2082 को छठ पर्व देखिहाल्नुभयो होला। र यता यो व्यवस्थापन समितिले पनि यो अहिले राम्रो हामी राम्रो गरेर देख्न सक्छौँ। र यताको स्वयंसेवक धरान 15 र यो बगरकोट अर्थात् शिवगङ्गा बस्ती धरान 4 र धरान 15 का साथीहरूले पनि हामीले राम्रो खटेको देख्न सकेका थियौँ। र अहिले यसमा गर्न सकेको भनेको पटकालाई व्यवस्थापन गर्न सकिएन र आशा गरौँ कि अर्को साल पक्कै पनि पटकाहरू जुन यो तर्साउने चिजहरू चाहिँ व्यवस्थापन हुनेछ भन्दै आजको लागि यति नै। मेरो भिडियो कस्तो लाग्यो, कता कता हेर्नुभएको छ मेसेज गर्नुहोला र मलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् भन्दै आजको लागि यति। नमस्कार, जय नेपाल।